Hello guys, welcome back to my channel. सबजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु। अनि आज चाहिँ म अर्को भ्लग लिएर आएको छु गाइज। आज म चाहिँ अहिले यता नेट चलाउन आएको थिएँ स्कुलमा, घरकै छेउको स्कुलमा आएको थिएँ। जहाँ हामी बचपनमा 5सम्म पढेका थियौँ, त्यहाँ आएको थिएँ गाइज। किनकि हाम्रो गाउँमा राम्रोसँग नेट टिप्दैन, अरूको गाउँको यता स्कुलमा टिप्ने हुनाले, टिप्ने भएको कारणले उतै देखिरहेको स्कुलमा आएको थिएँ। अब चाहिँ म अहिले चाहिँ 5 बज्न लागेको छ। अहिले बिस्तारै घर गइरहेको छु। देख्न सक्नुहुन्छ पछाडिको स्कुलमा मात्र नेट चल्छ, त्यही भएर अहिले अलिअलि नेट चलाएर आएको थिएँ। अब म अहिले घर गएर खानापानी गर्ने हो। देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु आज। अहिले मम्मी बाबा चाहिँ तल गाउँ काटेर राख्नु भएको छ, तल तल सबैभन्दा तल यता यता गाउँ काटिराख्नु भएको छ। अनि अहिले म एक्लै भएर अहिले गाईको लागि सिस्नो टिप्छु, सिस्नो टिपेर गर्छु। तलबाट मेरो मम्मी हेर्दै हुनुहुन्छ, के गरिरहेछ भनेर सोच्नुभयो होला। अब अहिले चाहिँ म घर गएर सिस्नो टिप्छु, अनि त्यो सिस्नोलाई पकाएर अनि खानासाना पकाउँछु। अनि टाइम पनि हुन्छ, घरका मान्छे पनि टक्क घरमा आइपुग्छन्। देख्न सक्नुहुन्छ हाम्रो तल घरको तल चाहिँ खेतबारी हो। म चाहिँ अब घर गएर टक्क सिस्नो टिप्छु गाइज। तपाईँ हेर्दै जानु होला, अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। यता देख्न सक्नुहुन्छ बाख्राको खोर यस्तो बनाएको छ एउटा बाजेले गाइज। अब चाहिँ म आफ्नो घरमा गइरहेको छु। यहाँ भाउजूको घरदेखि टक्क आफ्नो घरमा गएर एउटा बहिनीले चार्जरको लिड मागिरहेको छ, त्यो बहिनीलाई म चाहिँ चार्जरको लिड दिएर अनि म आफ्नो काम गर्न जान्छु। यो देख्न सक्नुहुन्छ गाइज, हाम्रो गाउँको घर यस्तो हुन्छ। अनि हाम्रो घर चाहिँ यो भयो है। अनि यता चाहिँ पानीको धारो देख्न सक्नुहुन्छ गाइज, पानीको धारो। अब चाहिँ हामीहरू सिस्नो टिप्न जाँदैछौँ। यस्तै त हो साथीहरू, घर आएपछि काम भनेको सबले गर्नुपर्छ, आमा बाबालाई सहयोग गर्नुपर्छ होइन। घरमा छँदाखेरि देख्न सक्नुहुन्छ तल चाहिँ हाम्रो बारीहरू है। ए आयो छिटो। ओके गाइज, अब चाहिँ म सिस्नो टिप्नको लागि रेडी भइसकेको छु। हेर्दै जानु होला भिडियो कसरी टिप्छन् ल। सिस्नो चाहिँ कति देखाइदिन्छ, कति नदेखाए है। दिँदै यो चाहिँ सिस्नो भन्छ हाम्रोतिर, देख्न सक्नुहुन्छ। सिस्नो यस्तो हुन्छ, काँडै काँडाको लाग्यो भने लास्ट झुन्झुनी हुन्छ। त्यही भएर यस्तो टिप्न लागेको छु म चाहिँ। कसको गाउँमा सिस्नो पाइन्छ राम्रोसँग, कसको गाउँमा सिस्नो पाइन्छ कमेन्ट गर्नु होला। ओके गाइज, तपाईँहरूलाई यहाँ हेर, म कति टाइममा यो सिस्नो टिपेर भरेर कति टाइम लाग्छ तपाईँहरूलाई देखाउन चाहन्छु। Follow me guys. Okay साथीहरू, फेरि पनि यहाँ देख्न सक्नुहुन्छ यति धेरै सिस्नो मिलेको छ मलाई। अब म टिप्छु है गाइज, कति टाइम लाग्छ यो भरिन, पुरा गर्न कति टाइम लाग्छ हेर्दै जानु होला। ल देख्न सक्नुहुन्छ यस्तो काँडा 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 हुन्छ नि योमा चाहिँ। यदि यो लाग्यो भने चाहिँ लास्ट दाना उठ्ने गर्छन्। यो टिप्दा चाहिँ हामीहरूले अलि बचेर टिप्नै पर्छ साथीहरू। ओके, यहाँ टिपेर अब हामीहरू चाहिँ अगाडि सर्न लाग्छौँ।
है यो काठबिल्ला। मलाई चाहिँ यहाँनिर सिस्नो लागेर देख्न सक्नुहुन्छ, यहाँनिर दाना भइसकेको छ गाइस, लास्ट भइरहेछ। यता चाहिँ अलि अप्ठ्यारो छ गाइस सिस्नो टिप्न चाहिँ। ओके साथीहरू, फाइनल्ली हाम्रो सिस्नो भइसकेको छ। आजको लागि यति नै टिप्छु म चाहिँ, अनि अरू सिस्नो चाहिँ भोलिको लागि नै भोलि नै टिप्ने गर्छौँ। तपाईँहरूमध्ये को कोले यस्तो काम गर्नुहुन्छ, को कोले यस्तो सिस्नो टिप्नुहुन्छ साथीहरू कमेन्ट गर्नुहोला, अनि लाइक कमेन्ट पनि गरेर जानुहोला। अब चाहिँ म घरतिर गइरहेको छु। अब के छ? ओके गाइज, फाइनल्ली हामीले सिस्नो त टिपिसक्यौँ। अब चाहिँ थोरै सिस्नोमा थोरै केलाको त्यो तलको भाग हुन्छ नि केला, यस्तो केला है, यो चाहिँ केलो। अनि यो चाहिँ थोरै दल्छौँ हामीहरू काटेर, अनि चाहिँ त्यसमा त्यो सिस्नो मिसाएर यहाँ देखा अनि त्यसमा केलामा सिस्नो मिसाएर अनि आगो बालेर पकाइदिन्छौँ। ओके गाइज, हेर्दै जानु होला भिडियो। यो चाहिँ हाम्रो सिस्नो पकाउने डेक। अब चाहिँ म चाहिँ यता सिस्नो केला दल्न गइरहेको छु गाइज। आगो बाल्लाई त झुरै छैन त यार। खै हाम्रोतिर चाहिँ यस्तै आगो बाल्छन् गाइज। ओके साथीहरू, अहिले चाहिँ यसरी नै हाम्रोतिर पिँढो पकाउने गर्छन्। अहिले चाहिँ मैले पिँढो लगाएर, पिँढो ल्याएर, पिँढो लगाएर अनि दलेर टक्क पार्ने आगोमा लगाइ राखिदिएको छ। अब यो पाक्छ गाइज।
यसपछि हाम्रो त्यो गाईलाई यसरी नै पिँढो पकाइदिने गर्छन्। साथीहरू, तपाईँहरूले अहिले देख्नु भएको छ, मैले चाहिँ सिस्नो टिपेर अनि कसरी सिस्नो टिपेर कसरी त्यसलाई काटेर कसरी पिँढो माँझो लगायो भन्ने होइन, यता देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले टक्क रेडी पारिदिएको छु। अब चाहिँ एकछिनमा यो आगो बलेर अनि यसलाई चलाएर यो रेडी हुन्छ। एकैछिनपछि 10-15 मिनटपछि यो पाकेर ठिक्क हुन्छ। अनि यसलाई चाहिँ भोलि गाईलाई यो चिसो बनाएर भोलि गाईलाई दिनुपर्छ। अब चाहिँ म यताबाट टक्क अहिले भलिबल खेल्न जानेछु, देख्न सक्नुहुन्छ। हजुर,